हामीले युज गर्छौँ। इलेक्ट्रोनिक्स सिस्टमले स्कोरिङ गर्ने, कसैले चिटिङ गर्न पाउँदैन। त्यो टेक्निकल म्याटर्स भयो। अनि अरूमा चाहिँ अब खेलाडीहरू चाहिँ वर्ल्ड वाइड चाहिँ सब र अनि त्यसमा बेस्ट प्लेयर, बेस्ट रेफरीहरूलाई पनि दिएछौँ र 5 जनाको चाहिँ सेलेक्सन भइसकेछ र जुन कि नेपालबाट राम्रो पर्फर्मेन्स गर्ला भन्ने हामीले आशा गरेका छौँ। साथै हामीले त्यो 5 जना जुन चाहिँ सेलेक्ट भएको छ, उहाँहरूलाई चाहिँ एउटा खेलको हिसाबले चाहिँ धेरै मान्छेले पोजिटिभ होइन, मेरै अब डोजाङको हेर्ने हो भने, अर्को डोजाङ हेर्ने भने त्यही हो र मान्छेहरूले चाहिँ अब सबै प्यारेन्ट्सहरू, सबै खेलाडीहरू चाहिँ हामीले स्ट्रिक्टली चाहिँ डिसिप्लिन, रेस्पेक्टलाई नै जोड दिन्छौँ, किन स्पेसली युएसएमा।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स HD। म हुँ अभिनव जोशी। कार्यक्रम स्पोर्ट्स आवरमा स्वागत छ। यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूलाई बोलाउने गर्छौँ हरेक दिन र आज पनि एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ IOFTC यानि इन्टरनेसनल ओपन फ्री टेक्वान्डो च्याम्पियनसिपका कोअर्डिनेटर एवं फाउन्डर बोर्ड डिरेक्टर हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिवाकर महर्जन। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिवाकर sir.
Thank you, धन्यवाद।
First of all, welcome back to Nepal भन्न चाहन्छु। तपाईँ होइन, तपाईँ सर्ट स्टेको लागि नेपाल फेरि आउनु भएको छ, युएसएमा बस्दै गर्न आउनु भएको छ र अहिले अब तपाईँहरूको टुर्नामेन्ट फेरि स्टार्ट हुन गइरहेको छ होइन, यो बारेमा एकचोटि पुनः अलिकति जानकारी पाउन, IOFTC बारेमा छोटो एउटा समरी तपाईँले भनिदिनुहोस्।
हजुर, धन्यवाद। हजुर, IOFTC भनेको International Open Friendship Taekwondo Championship हामीले सन् 2000देखि सुरु गरेको हो र यो सुरु गरेको कारण चाहिँ त्यो टाइममा 2000भन्दा अगाडि टाइममा चाहिँ यहाँ इन्टरनेसनल इभेन्ट्सहरू हुने थिएन नेपालमा र त्यसको लागि म जुन चाहिँ 94मा युएसए गएँ र जाँदादेखि सोच्थेँ कि नेपालमा विदेशमा दुःख गरेर भए पनि केही यस्तो इभेन्ट्सहरू चलाउँ कि जसले गर्दा देशलाई पनि फाइदा, खेलाडीलाई पनि फाइदा र एउटा नेपाललाई पनि इन्टरनेसनली चिनाउन पाओस् भन्ने मेरो सोच थियो र त्यसै आधारमा 4-5 वर्ष दुःख गरिसकेपछि अनि हामीले चाहिँ एउटा 2000 फर्स्ट इभेन्ट चाहिँ नेपालबाट सुरु गरेको हो र अनि उता चाहिँ एज अ NGO रूपमा चाहिँ हामीले नेपालबाट जाने मै एकजना मात्रै र अरू चाहिँ सबै हाम्रो गोरो अमेरिकन साथीहरू हुनुहुन्छ, उहाँहरूको टिम मिलाएर चाहिँ एउटा चाहिँ IOFTC भनेर चाहिँ हामीले दर्ता गरेको।
यो चाहिँ इन्टरनेसनल ओपन च्याम्पियनसिप रहेको छ होइन, सो धेरै अरू कन्ट्रिजहरूकोबाट पनि रिप्रेजेन्टेटिभ्सहरू आउने भनौँ न एउटा सेटअप रहेको छ तपाईँहरूको लागि।
हजुर हजुर
र अब सिन्स 2000 तपाईँहरूले गर्दै आउनुभएको छ, यो I think 19th edition हुन गइरहेको छ, यो 13 एडिसन हुन गइरहेको छ।
हजुर, अब 13 हुँदैछ। हजुर हजुर हजुर
कतिको चेन्जेस आइसकेको छ यो टुर्नामेन्टमा र सुरुमा तपाईँले जब स्टार्ट गर्नुभएको थियो त्यति बेलामा तपाईँको भनौँ न आइडियल चाहिँ के थियो, त्यति बेलामा चाहिँ के मोटिभले स्टार्ट गर्नुभएको थियो त्यति बेलामा फर्स्ट टाइम तपाईँले गर्दाखेरि चाहिँ?
हजुर हजुर। फर्स्ट टाइममा मैले भर्खर भने जस्तै चाहिँ नेपालमा इभेन्ट्सहरू हुने थिएनन् र एउटा नेपाललाई पनि चिनाउने, एउटा नेपाली खेलाडीले अमेरिकनहरूसँग खेल्ने भनेको कुन जुनीमा खेल्न पाउँछन् होइन, कि अमेरिकै जानु पऱ्यो, त्यहाँको लोकल इभेन्ट्स अथवा त्यस्तै इभेन्ट्स खेल्नु पऱ्यो। त्यो हिसाबले एउटा इन्टरनेसनली जब खेलाडीहरू आउँछ नेपाल चाहिँ एउटा टेस्टको रूपमा चाहिँ एउटा प्र्याक्टिकली एउटा इभेन्ट्समा च्याम्पियनसिप भाग लिएर चाहिँ खेल्ने मौका पाउँछन्। त्यसले गर्दाखेरि एउटा फ्रेन्डसिप बढ्ने भयो सबै इन्टरनेसनली लेभलमा, प्लस त्यो इन्टरनेसनल लेभलमा चाहिँ खेल्दाखेरि त्यसको मनोबल, एउटा इन्करेजमेन्ट, एउटा फ्रेन्डसिप वातावरण हुने हिसाबले चाहिँ यो गर्नुपर्छ भनेर सुरु गरेको खास।
अहिले अब 13औँ संस्करणसम्म हामी आइसकेका छौँ। कतिको चेन्जेस आइसकेको छ यो टुर्नामेन्टमा? जब तपाईँले स्टार्ट गर्नुभएको थियो होइन, त्यति बेलादेखि अहिलेसम्म चाहिँ कतिको चेन्जेस आइसकेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, धेरै चेन्ज भएको छ, त्यसैले पनि मलाई चाहिँ मोटिभेट गराएको छ। र फर्स्ट टाइम हामीले गर्दाखेरि त अब 4वटा टिम होइन, एउटा 3वटा कन्ट्रीबाट सुरु भएको हो र त्यसमा चाहिँ पहिला पेपरले स्कोर गरिन्थ्यो भने त्यसपछि अर्को स्कोरिङ सिस्टम आयो होइन, हरेक डेभलपको कुरा गर्ने हो भने त्यसमा अहिले आएर चाहिँ इलेक्ट्रोनिक्स एउटा ओलम्पिक स्ट्यान्डर्डको हामीले युज गर्छौँ। इलेक्ट्रोनिक्स सिस्टमले स्कोरिङ गर्ने, कसैले चिटिङ गर्न पाउँदैन, त्यो टेक्निकल म्याटर्स भयो। अनि अरूमा चाहिँ अब खेलाडीहरू चाहिँ वर्ल्ड वाइड चाहिँ सबैले चाहिँ रेकगनाइज हुँदैछ। यो गेम चाहिँ जति आउने जो पनि पार्टिसिपेट भएको छ उनीहरू जहिले पनि रिटर्न ब्याक भइरहेछ र उनीहरूले हामीले गर्ने तरिका, हामीले गर्ने हस्पिटालिटी सबै कुराहरूलाई चाहिँ फेयरनेस सबै हेर्दाखेरि चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट अनि त्यो हिसाबले चाहिँ सुरुदेखि अहिलेसम्म धेरै चेन्ज भएको छ र खेलाडीहरू पनि हरेक वर्ष चाहिँ बढ्दै गइरहेको छ।
अब जस्तै एउटा विदेशी भूमिमा तपाईँ गएर बस्नु भएको थियो, तपाईँको अब फर्स्ट तपाईँ भनौँ न फर्स्ट क्लास रेफ्री पनि हुनुहुन्छ तपाईँको नेपालबाट चाहिँ, र I think त्यो एउटा आइडेन्टिटी पनि थियो, तर एउटा विदेशी भूमिमा आफूले गर्न चाहेको चिज गर्नलाई त्यति सजिलो पनि हुँदैन होइन?
हजुर। हजुर।
सायद तपाईँलाई त्यो चिज चाहिँ तपाईँले फेस पनि गर्नुभयो। जब फर्स्ट टाइम स्टार्ट गर्नुभएको थियो, कतिको गाह्रो भयो तपाईँलाई? 2000कै कुरा गर्दा सायद 1999को कुरा पनि होला होइन?
हजुर। हजुर।
कतिको गाह्रो भयो फर्स्ट टाइम गर्दाखेरि चाहिँ?
गाह्रो त गाह्रो हुनु स्वाभाविकै भयो होइन, किनभने अब गाह्रो भए पनि गर्छु भनेर आँट गरेपछि हुँदो रहेछ क्या, गर्नै सक्दैन भनेर गरेपछि झन् गर्न सक्दैन।
एक्ज्याक्टली।
र सुरु सुरुमा डिस्टर्बहरू पनि धेरै आएको थियो, तैपनि अब एउटा खेलकुद त्यो बेला विनोद शङ्कर पालेखीजी पनि हुनुहुन्थ्यो, उहाँ सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभयो। र मलाई त्यहाँ अमेरिकन खेलाडीहरूले मलाई भन्थ्यो क्या, "Master, you have look like stressful" भनेर सोध्थ्यो क्लास सकेपछि। अनि किन मेरो माइन्डमा चाहिँ त्यो चलिरहेको थियो, यसरी एनी how मैले सुरु गर्नुपर्छ, यसलाई चाहिँ माइन्ड पावर मात्र होइन, फाइनेन्सियल हरेक हिसाबले त हुन्छ नि त। अब जस्तो कि त्यो टाइममा हाम्रो अहिलेको सांसद भवन होइन, इन्टरनेसनल कन्फरेन्स उमा बानेश्वरको उमा हामीले गर्दाखेरि त्यो बेला नै 1 लाख रुपियाँ चाहिँ त्यो रेन्टको लागि चाहिने, त्यो युज गर्नको लागि होइन, जुन कि 19 इयर्स अगो भनेको त होइन, त्यो पनि धेरै हुने, अनि प्लस अरू धेरै भइहाल्यो होइन। अनि तैपनि अब मैले भनेँ यस्तो यस्तो छ भनेर, ठिक छ, अनि उहाँले सके के हेल्प गर्न सकिन्छ भन्ने कुरा पनि भयो। अनि अलिअलि सहयोग पनि दिनुभयो उहाँहरूले। र आफैले चाहिँ तयारी फाइनेन्सियल्ली अब 4-5 वर्षदेखि नै मैले चाहिँ अलिकति छुट्याएर, जस्तो नचाहिने ठाउँमा खर्च नगरिकन, किनभने आफ्नो गोल सेट भएपछि त हुँदो रहेछ होइन, यो बेलादेखि सुरु गर्छु भनेर चाहिँ अलिकति दुःख गरेको होइन, दुःख त गर्नै पर्छ, गरेको अलिक साइडमा राखेर बचाएर चाहिँ यति जति बजेटिङ हुन्छ यति चाहिन्छ भनेर बनाएर चाहिँ जस सुरु भयो।
हजुर।
अनि खुसी लाग्छ, अहिलेसम्म चलिरहेको छ।
I think त्यो नयाँ इन्भाइरोमेन्ट पनि रह्यो होला, किनकि सिन्स तपाईँले एउटा टेक्निकल इन्भाइरोमेन्टमा बाँचेर मतलब भनौँ न जुन एड्याप्टेड हुनुहुन्थ्यो आफै, तपाईँ पनि एकजना रेफ्री पनि गर्नुभएको छ, तपाईँ एज अ मास्टर पनि हुनुहुन्छ, सेभेन दान क्लियर पनि भइसकेको छ तपाईँको।
हजुर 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 हजुर
मोस्टली तपाईँले त्यो टेक्निकल पर्सपेक्टिभबाट मात्र आफूलाई चाहिँ अगाडि बढाइराख्नु भएको थियो र इभेन्टमा जाँदाखेरि चाहिँ अलिक छुट्टै डिमेन्सन भेट्नुभयो होला सायद, त्यो चाहिँ अलिकति नयाँ एक्सपेरिमेन्ट पनि थियो, सायद तपाईँलाई नौलो एक्सपिरियन्स पनि रह्यो होला होइन?
हजुर हजुर हजुर
र I think अब आजको दिनमा मात्र होइन, I think 2000तिर पनि धेरैजना साथीहरू हुनुहुन्छ युएसएमै बसोबास गर्दै आउनुभएको, उहाँहरूसँगको कोलाबोरेसन चाहिँ कतिको महत्त्वपूर्ण रह्यो?
हजुर
किनकि एकजनाले मात्र गरेर गर्न सकिने चिज होइन यो इभेन्ट भने, अलिक ठुलै चिज हो, स्पेसली अब इन्टरनेसनल इन्भिटेसन भनेपछि त्यो अलिक छुट्टै नै इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर हजुर
हुन त तपाईँको अरू कन्ट्रिजको रिप्रेजेन्टेटिभ अथवा अरू वा बोर्ड मेम्बर्सहरू पनि हुन्थ्यो होला, बट भनौँ न हामीले तपाईँको आइडियलसँग म्याच गर्ने वा तपाईँले जुन चिज अब्जेक्टिफाई गर्नुभएको थियो त्यो चिज चाहिँ सायद नेपाली साथीभाइहरूले अलिक बढी बुझ्नु होला, उहाँहरूसँगको कनेक्सन चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो?
हजुर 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 हजुर। त्यो बेला धेरै राम्रो थियो। अनि त्यो बेला हामीले यहाँ लव प्रसाद गोर्खाली नेपालमै हुनुहुन्थ्यो, ऊ चाहिँ अस्ट्रेलिया पनि गएको थियो, त्यो बेला उहाँसँग कुरा हुन्थ्यो। र साथमा चाहिँ हाम्रो बिरानजी हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो ओलम्पियन चिन्नुभयो होला। अनि उहाँ पनि पोर्टल्यान्डमै बस्नुहुन्थ्यो। हामी सल्लाह गर्थ्यौँ र उहाँले हुन्छ राम्रो आइडिया हो, हामी पनि सपोर्ट गर्छौँ भनेर उहाँ पनि हामीसँगै चाहिँ एउटा कोलाबरेट गरेर चाहिँ उहाँले पनि सपोर्ट गर्नुभयो। यहाँ पनि रेफ्री गर्नुभयो उहाँले होइन।
ओके।
अनि सुरुमा त इन्टरनेसनल रेफ्रीहरू धेरै थिएनन्, उहाँ आफै पनि रेफ्री गर्नुभयो र मैले चाहिँ गर्नु पाइनँ म एज अ संयोजक हिसाबले। अनि अरू हाम्रो साथीहरू पनि आउनुभएको थियो र त्यो बेला राम्रै थियो।
अब अहिलेसम्म भनौँ न धेरै राम्रो रेस्पोन्सेस पनि आइरहेको छ यो tournament, not only from Nepal, अब अरू देशहरूबाट पनि जो जसले पनि पार्टिसिपेट हुनुभएको छ उहाँहरूको पनि रेस्पोन्सेस आइराखेको छ होइन? अब तपाईँले अझै नै यसलाई बढाएर अगाडि बढाउनु तपाईँले प्रयास गरिराख्नु पनि भएको छ। अब 13th Edison हुँदैछ भनेर भन्नुभयो होइन?
हजुर
योपालि चाहिँ नयाँ के हुन्छ, यो सबैको प्रश्न हुनसक्छ होइन?
हजुर।
योपालि चाहिँ नयाँ के छ त, what this time अब चाहिँ?
फर्स्ट अफ अल नयाँ भनेको अब पहिला चाहिँ हेड क्वार्टर चाहिँ पोर्टल्यान्डमा छ, यसको 5 पटक हामीले गरिसकेका छौँ।
हजुर।
नयाँ चाहिँ भेन्यू चाहिँ चेन्ज भएको छ यसपालि।
ओके।
फर्स्ट टाइममा युएसएमा फर्स्ट टाइममा आउटसाइड the head quarter भनेको यो फर्स्ट टाइम हुँदैछ, जुन कि मिसिगन इस्टमा पर्छ, युएसएको इस्टमा।
हजुर।
अनि त्यहाँ चाहिँ एउटा नयाँ हाम्रो एउटा ताइक्वान्डो मास्टर हाम्रो पहिलादेखि अनुभवीले चाहिँ त्यसको संयोजक भएर चेयरम्यान भएर चाहिँ लिड गर्दै हुनुहुन्छ उहाँ मास्टर लव गोर्खाली, जो कि 2000देखि नै इन्भल्भ हुनुहुन्थ्यो। र उहाँको ठाउँमा चाहिँ उहाँको दुईवटा स्कुल चलाएर बस्नु भएको छ होइन। उहाँले पहिलेदेखि नै यस्तो इभेन्ट्स गरिराख्नु भएको र अनि त्यसैमा एक्साइटिङ छ। र त्यही नै एउटा भेन्यू एउटा चाहिँ फर्स्ट हाम्रै पोर्टल्यान्ड ओरेगन बस्ने सबै यो मेम्बर्सहरू यो सबैलाई चाहिँ एक्साइटिङ चाहिँ खेलाडीहरू भयो। एउटा नयाँ ठाउँ त्यहाँ मात्र नखेलिकन एउटा चाहिँ स्टेट भनेको त्यहाँ चाहिँ 5-6 आवरको फ्लाइट हो होइन, फ्लाइटै चाहिँ गएर चाहिँ एउटा अर्कै देश जस्तो हुन्छ, स्टेट स्टेट, त्यो एउटा ठुलो उपलब्धि भयो होइन।
पोर्टल्यान्डबाट।
त्यसमाथि पनि अहिले चाहिँ खेलाडीहरू अलि बढ्ने चाहिँ स्वाभाविक भयो, किनभने त्यो भनेको इस्टर्न एरियाको सबै खेलाडीहरू आउनुभयो, न्युयोर्क त्यहाँ नजिक नजिक पर्छ सबै। साथमा अब इन्टरनेसनली अब यहाँ हामीले अस्ति भर्खर चाहिँ 2018मा भविष्य राम्रो गर्यो होइन, त्यो हिसाबले खेलाडी पनि बढ्ने र इन्टरनेसनल रेफ्री अहिलेदेखि नै एप्लिकेसनहरू आइसकेको छ, हामीले भर्खर राखेको छौँ बाहिर, एप्लिकेसन बाहिर पठाएको छौँ र इन्भिटेसन सबै चाहिँ एक्साइटिङ छ, जो कि ओलम्पिक रेफ्रीदेखि लिएर होइन वर्ल्ड क्लासको रेफ्रीहरू सबैजना चाहिँ हाम्रो इभेन्ट्स भने चाहिँ अलिक एक्साइटिङ भएर आउनुहुन्छ र त्यसैमा हामी चाहिँ बढी एक्साइटिङ भएको छ।
एक्ज्याक्टली, यो भनौँ न आइओएफटिसीको हिस्ट्रीमा फर्स्ट टाइम एउटा छुट्टै टेस्ट आउँदैछ, एउटा नयाँ डिमेन्सन थपिएको छ होइन।
हजुर
सायद तपाईँहरूको लागि पनि एउटा नयाँ एक्सपिरियन्स हुनसक्छ।
हजुर
इम्पोर्टेन्ट थिङ is preparation कस्तो भइरहेछ होइन, अहिले कसरी गरिरहनु भएको छ प्रिपरेसन?
हजुर
अब हुन त नेपालमा पनि तपाईँले क्वालिफाइङ राउन्ड्सहरू वा भनौँ न क्वालिफायर्सहरू तपाईँले गराइसक्नु भएको छ, प्रिपरेसन सेड्युल चाहिँ के छ तपाईँको अहिले?
हजुर हजुर हजुर। प्रिपरेसन भन्दा हामीले चाहिँ अस्ति झन्डै 6-7 महिना अगाडि नै हामी लास्ट इयर नै हामी मिसिगन गएका थियौँ। त्यो बेला भेन्यू हेऱ्यौँ र त्यसपछि भेन्यू चाहिँ कन्फर्म भयो। भेन्यू त्यो राम्रो युनिभर्सिटी छ जुन चाहिँ एनबिए बास्केटबल खेल्ने स्टेडियम होइन, त्यो चाहिँ हामीले कन्ट्र्याक्ट गरेर ऊ भइसकेको छ।
ओके।
र अस्ति भर्खर फेरि ट्राभल गरेर त्यो अफिसियल होटलहरू चाहिँ सेटअप भयो एयरपोर्टको छेउमा, सेराटन होटल, त्यो पनि कन्फर्म भएर हामीले कन्ट्र्याक्ट साइन गरिसकेका छौँ। र त्यसकै सिलसिलामा त्यो सकिनासाथै हामी अब सेलेक्सनको प्रोसेस र एउटा नेसनल ओपन च्याम्पियनसिप पनि त्यसैबाट चाहिँ एउटा मैत्री होइन नेसनल ओपन गरेर चाहिँ त्यहीबाट सेलेक्ट हुने ग्रान्ड च्याम्पियन गोल्ड मेडलहरूलाई मात्र होइन कि गोल्ड मेडल लडाएर पनि त्यसमा ग्रान्ड च्याम्पियन, किनभने हाम्रो भोलि त्यहाँ खेल्न जाँदाखेरि अलिकति राम्रै खालको पर्फर्मेन्स होस् र फेयर होस् भनेर चाहिँ सबैको अगाडि त्यो गऱ्यौँ। र उहाँहरूको इन्करेजको लागि पनि हामीले चाहिँ 5जना सेलेक्ट भएकोलाई चाहिँ 1-1 लाख रुपियाँ क्यास अन the spot हामीले दियौँ। र अब त्यसै सिलसिलामा चाहिँ अब तपाईँसँग कुरा गर्ने मौका पाएको छु, thank you त्यसको लागि।
हजुर,
र अनि त्यसो बेस्ट प्लेयर बेस्ट रेफ्रीहरूलाई पनि दिएछौँ र 5जनाको चाहिँ सेलेक्सन भइसकेछ र जुन कि नेपालबाट राम्रो पर्फर्मेन्स गर्ला भन्ने हामीले आशा गरेका छौँ। साथै हामीले त्यो 5जना जुन चाहिँ सेलेक्ट भएको छ उहाँहरूलाई चाहिँ एउटा 2 हप्ताको चाहिँ स्पेसल ट्रेनिङ यहाँ चाहिँ काठमाडौँमा नराखिकन अब हामी पोखरा घुम्यौँ, बुटोल घुम्यौँ, हरेक ठाउँमा होइन चितवन घुम्यौँ। त्यसको लागि चाहिँ स्पेसल ट्रेनिङ एउटा क्याम्प जस्तो राख्ने र हामी कोचहरूको खोजीमा छौँ। कोच पनि अब यो चिन्ने त्यो चिन्ने मात्र होइन कि जो चाहिँ अहिले एक्टिभ छ लेटेस्ट यङ कोचलाई चाहिँ अलि चाहिँ मोटिभेट गरेर चाहिँ कोच चाहिँ छान्ने हामी प्रोसेसमा छौँ।
यो चिज चाहिँ अब तपाईँको प्रिपेरेसनको कुरा भयो होइन।
हजुर हजुर
हुन त अब एप्लिकेसन्सहरू आउनु पनि बाँकी छ होला, सेलेक्सन प्रोसिड्युर बाँकी पनि छ। अनुमानी तपाईँहरूले चाहिँ कतिजना खेलाडीहरूलाई वा कतिवटा इभेन्ट्स हुन्छ यो बारेमा नि अलिकति जानकारी पाउँ।
हजुर
जस्तै अब कतिजनाको इभेन्ट्स हुन्छ, कुन कुन क्याटेगोरीमा हुने हो होइन, त्यो बारेमा चाहिँ अलिकति जानकारी पाऊँ।
हजुर। हामीले चाहिँ सिनियर डिभिजन सबै राख्छौँ र जुनियर डिभिजन, सिनियर डिभिजनमा 8-8वटा क्याटेगोरी हुन्छ, जुन चाहिँ मेल 8 एन्ड फिमेल 8-8वटा 16 भयो। त्यसपछि जुनियरमा 10-10वटा हुन्छ, 10 मेल फिमेल गरेर 20 भयो। त्यहाँबाट खेडेट हुन्छ, त्यसमा पनि अब त्यो खेडेट भने 12देखि 14 वर्षसम्मको ब्ल्याक बेल्ट्स, अनि उनीहरूलाई पनि अब 10-10वटा हुन्छ। 20। अहिलेलाई चाहिँ हामीले अफिसियल डिसाइड गरेको चाहिँ त्यो 3वटा जुन क्याटेगोरी छ त्यसमा 65 गोल्ड मेडल र त्यहाँबाट होइन अब 130 चाहिँ होइन ब्रोन्ज हुन्छ अनि सिल्भर त्यो गरेर राखेको छौँ। र त्यसमा पनि अनि पुम्सेहरू थपेको छौँ हामीले। पुम्से पनि सिनियर जुनियर अनि टिम अनि पेयर त्यो पनि डिसाइड भइसकेको छ र बोर्ड ब्रेकिङको डिसाइड भइसकेको छ र त्यसमा डिटेलमा चाहिँ कलर बेल्टलाई कसरी गर्ने भन्ने कुरा त्यसको वर्कआउट चाहिँ भइरहेछ।
ओके, सो अब सिन्स तपाईँले अब भनौँ न नेपालबाट पनि खेलाडीहरू जो जाँदै हुनुहुन्छ वा पार्टिसिपेट गर्न जाँदै हुनुहुन्छ, हाम्रो अब भनौँ न गभर्मेन्टको रिप्रेजेन्टेटिभ भनौँ वा स्पोर्ट्सको एन्टिटी नेपाल स्पोर्ट्स काउन्सिलबाट पनि त्यो चिजको धेरै कुराहरू प्रावधानहरू मिलिपर्ने हुन्छ, उहाँहरूसँगको कोलाबोरेसन चाहिँ कसरी अगाडि बढिरहेछ?
हजुर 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 हजुर। अब उहाँहरूसँग चाहिँ हामीले चाहिँ हाम्रो खास चाहिँ नेपालको एउटा रिप्रेजेन्टेटिभ हिसाबले हामीले चाहिँ यो अमेरिकन भनेको गोरेहरूको देश नै भनिन्छ होइन, त्यसमा एउटा सबैको अगाडि एउटा नेपाल एउटा चिफ गेस्ट भनेर बोलाएर हामी निमन्त्रणा पनि हाम्रो सचिवजीलाई दिइसकेको छौँ।
ए ओके,
र पहिलाको 2016मा हुँदाखेरि पनि हाम्रो केशव विष्टजी आउनु भएको थियो र उहाँले पनि देख्नुभयो र हेर्नुभयो र सबैजना चाहिँ खुसी पनि हुनुभयो।
र यस्तै हामीले चाहिँ सकेसम्म चाहिँ सचिवजीलाई नै, किन उहाँ भनेको उहाँको हाम्रो नेपाल एउटा स्पोर्ट्सको एउटा फादर जस्तै हो होइन, उहाँलाई नै एउटा चिफ गेस्टको रूपमा हामीले चाहिँ इन्भिटेसन दिइसकेको छ, उहाँ आउँछु पनि भन्नुभएको छ। र अब टिमलाई लाने कुरामा उहाँसँगै चाहिँ कुरा गर्न चाहिँ बाँकी छ। उहाँ आशा छ उहाँले चाहिँ एउटा पोजिटिभ हिसाबले टिमलाई चाहिँ लिड गर्नुहुन्छ, झन् राम्रो पनि भयो।
अब जस्तै तपाईँको आफ्नो अब्जेक्टिभ पनि रहेको छ, नेपाली खेलाडीहरूले चाहिँ एउटा इन्टरनेसनल एक्सपोजर पनि पाओस् र इन्टरनेसनल एक्सपिरियन्स पनि पाओस् भन्ने कुरा चाहिँ छ।
हजुर
त्यो कुरामा कतिको तपाईँ पोजिटिभ हुनुहुन्छ? स्पेसली जुन अब अहिले तपाईँको सिलेक्सन प्रोसेस पनि लगभग लगभग सकिने तर्फमा सकिसकेको छ होइन, र सेलेक्सन पनि भइसकेको छ।
हजुर, सकिसक्यो, 5 जना सेलेक्ट भइसकेको छ।
अब तपाईँले सायद टिमलाई पनि देख्नुभयो वा खेलाडीहरूको पोटेन्सियल पनि देख्नुभयो, इन्टरनेसनल अरिनामा उहाँहरूको एक्सपेक्टेसन, उहाँहरूबाट एक्सपेक्टेसन चाहिँ कतिको छ तपाईँलाई, सिन्स तपाईँ आफै नेपाली नै हुनुभएको भएर?
हजुर हजुर हजुर, जुन हजुर, जुन हामीले एउटा पनि एउटा सेकेन्ड पनि नछुटाइकन हामी आफै बसेर दिनभरि बसेर 2 दिन बसेर हेऱ्यौँ र उहाँहरूको क्यापेबिलिटी चाहिँ धेरै छ, धेरै छ। अलिक टेक्निकल म्याटरहरूमा अलिकति कमजोरी देखेको मात्र हो, बलियो छ, सबै छ, तर चाहिँ टेक्निकल म्याटर्समा धेरै कुराहरू चाहिँ सिक्नुपर्ने हुनेछ। र किनभने हामीले यो पोटेन्सियल खेलाडीलाई चाहिँ यो इन्टरनेसनल इभेन्टमा खेलेर भोलि आएर चाहिँ एसियन गेम चाहिँ अब साफ गेममा त सेलेक्ट भइसक्यो त उनीहरू खेल्न पाउँदैनन् र एसियन गेममा सम्म चाहिँ अथवा ओलम्पिकसम्म लाने चाहिँ खेल्न सकोस् भन्ने हाम्रो चाहिँ ऊ पनि हो। र उसको लागि चाहिँ हामी त्यही भएर सेलेक्सन क्याम्प पनि राख्दैछौँ, उता पनि अलिक चाँडै बोलाउँछौँ हामी, किनभने जानासाथै खेलेर चाहिँ खेल्न सक्दैनन्, किन धेरै यो होइन हरेक इन्भाइरोमेन्टले मिल्दैन, त्यो हिसाबले हामीले अलिक चाँडै नै बोलाउँछौँ। र ट्रेनिङ पनि उनीहरूको ठाउँ ठाउँमा युएसएको टप खेलाडीहरूसँग चाहिँ एक्सचेन्ज चाहिँ ट्रेनिङ गराउँछौँ र त्यही अनुसार चाहिँ उहाँले चाहिँ राम्रै गर्ला भन्ने हामी धेरै चाहिँ आशा लिएको छौँ।
जस्तै अब नेपालमा चाहिँ एउटा हाम्रो लागि ड्रब्याक नै रहेको छ टेक्निकल, भनौँ न हाम्रो जुन अहिले एडभान्समेन्ट भइरहेछ, स्पेसली टेक्वान्डोमा हामीले देखिरहेछौँ धेरै नयाँ टेक्नोलोजिजहरू युज भइरहेछ, धेरै अब तपाईँको भनौँ न आइकेएफको, सरी आइटिएफ, इन्टरनेसनल टेक्वान्डो फेडरेसन छ, उहाँहरूको रुल्सहरू पनि कति चेन्ज भइरहेको छ।
हजुर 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 हजुर, आइओएफटिसी, हजुर हजुर हजुर
यो चिजमा चाहिँ कतिको अपडेटेड भइरहेको जस्तो फिल भएको छ र उहाँहरूलाई चाहिँ त्यो चिजको ज्ञान चाहिँ कतिको इम्पोर्टेन्ट छ र स्पेसली नेपालमा चाहिँ त्यो चिजको ज्ञान कतिको फैलिनुपर्छ जस्तो लाग्छ, सिन्स तपाईँ आफै पनि त्यो इन्भाइरोमेन्टमै हुनुहुन्छ, त्यो टेक्नोलोजीसँग त्यो टेक्निकल इन्भाइरोमेन्टसँगै भिजेर काम गर्नु भएको छ र त्यो इन्भाइरोमेन्ट चाहिँ यहाँ पनि त्यत्तिकै हुनुपर्छ भन्ने जस्तो चाहिँ कतिको लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, त्यो त स्वाभाविक। जस्तो कि हामीले अब भनौँ न एक्जाम्पल दिने हो भने अब जे जे इन्भाइरोमेन्ट हो त्यो अनुसार त एडजस्ट हुनैपर्छ। अब ताइक्वान्डो भनेको अहिले चाहिँ टेक्निकल मात्रै हो, त्यो मुरे बल मात्र चल्दैन होइन। कति अब अनडेभलप कन्ट्रीमा मुरे बल चलिरहेको हुन्छन् होइन। अब त्यसको लागि चाहिँ जुन इक्विपमेन्ट्सहरू हामीले इभेन्ट्सलाई युज गर्छन् त्यो इभेन्ट्स चाहिँ डेली नै नभए पनि एटलिस्ट वान्स अ विक त्यही किसिमको चाहिँ क्लास क्लासमा कम्पिटिसन गराउने। अब त्यो ह्याबिट त हो नि, जुन ह्याबिट त्यो सबै चाहिँ बानी भइसकेपछि उता जान्छ न बिग डिल नि त्यसको लागि। किनभने हामीले जब यहाँ युजै गर्दैन भने त्यहाँको लागि न्यू थिङ के होइन, नयाँ, अनि त्यही भएर नर्भस हुन्छ कि मैले कहिले लगाएको छैन, यो कहिले ट्राई गरेको छैन, यो त्यो होइन। यहाँको हाम्रो के छ भने नेपालमा अब हुन त धेरै कुराहरू राम्रो भइरहेछ, हान के हान मात्र भन्ने, तर कसरी हान्ने, कसरी पोइन्ट पाउँछ, वास्तविकता के हो भन्ने कुरा टेक्निकल कमजोरी छ।
एक्ज्याक्टली।
त्यही हिसाबले हामीले चाहिँ एउटा त्यो इन्भाइरोमेन्ट चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ गराउनुपर्छ। जस्तो एउटा दोजाङ मात्र गरेर पनि हुँदैन होइन, अर्को दोजाङमा त सबै ठाउँमा चाहिँ त्यस्तै खालको इन्भाइरोमेन्ट ग्रो अपै त्यसो हुँदाखेरि चाहिँ एकदम उनीहरूलाई चाहिँ इजी फिल हुन्छ खेल्नलाई, अनि एउटा फ्रेस माइन्डले खेल्न सकिन्छ। I'm the use to it भन्ने हुन्छ नि, म यता जहिले पनि खेल्दा यता भन्दा आफ्नो माइन्ड चाहिँ सेटअप गर्न सजिलो हुन्छ।
I think यो टुर्नामेन्टमा जति पनि अब खेलाडीहरू पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूको लागि आउने दिनको लागि एउटा लेसन लर्न भनौँ न, उहाँहरूले धेरै कुराहरू सिक्न पाउनु पनि हुन्छ र उहाँहरूले चाहिँ त्यही चिजलाई अब नेसनल टुर्नामेन्ट्समा इम्प्लाइ गर्न पाउनुभयो भने अभियसली रिजल्ट ल्याउन अलिकति सजिलो नै हुन्छ।
हजुर हजुर
एकदमै नोबल सोच छ तपाईँको र अभियसली यो चिज सक्सेस भइ पनि रहेछ, अझै हुँदै पनि जाओस्, हुने पनि छ भन्ने हामी आशा गर्छौँ।
हजुर,
यस्तै कुराहरू गर्दै गर्नेछौँ। दिवाकर चाहिँ छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी पुनः पटक फर्किनेछौँ कुराकानीमा।
हस् त, thank you.
दर्शक पालो ब्रेकपछि यो निकै नै रमाइलो कुराकानी र इन्फर्मेटिभ कुराकानीलाई हामी अगाडि बढाउने नै छौँ दिवाकर महर्जनजीसँगको। हेर्दै गर्नुहोला स्पोर्ट्स our. दर्शक पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आज हामीसँग हुनुहुन्छ आइओएफटिसीका फाउन्डर एवं बोर्ड मेम्बर हुनुहुन्छ दिवाकर महर्जनज्यू, उहाँलाई कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। पुनः एकपल्ट स्वागत छ दिवाकर सर।
हजुर, धन्यवाद।
एकदमै नोबल इभेन्ट हुँदैछ मिशिगनमा योपालि होइन, यो चाहिँ तपाईँको 13th Edison होइन आइएफटिसीको।
हजुर हजुर हजुर
अब धेरै चेन्जेसहरू पनि आइसकेको छ, योपालि अलिकति नयाँ फ्लेभरमा नयाँ टेस्टमा आउँदैछ होइन। र अब तपाईँको भनौँ न आफ्नै पनि डोजाङ छ स्पेसली पोर्टल्यान्डमा होइन, र तपाईँको आफ्नै स्टुडेन्ट्सहरू पनि सायद कतिजना पार्टिसिपेट गर्दै हुनुहुन्छ होला होइन, सायद तपाईँले चिन्नुभएको अरू जति पनि डोजाङहरू हुनुहुन्छ वा डोजोहरू हुनुहुन्छ उहाँहरू पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ होला।
हजुर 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 हजुर।
कस्तो छ इन्भाइरोमेन्ट, माहौल कस्तो छ त्यहाँ अहिले?
माहौल चाहिँ एकदम एक्साइटिङ। हाम्रै अब भन्यो भने आफ्नै दोजाङ जुन युएस वर्ल्ड क्लास ताइक्वान्डो हलिउड, अनि पहिला यहीँ भएको र उता जाने झन् एक्साइटिङ भइरहेछ र सबजना एक्साइटिङ छ, प्यारेन्ट्सदेखि लिएर खेलाडी मात्र होइन कि खेलाडीको आमा बाउ यो फ्यामिली पनि एक्साइटिङ भइरहेछ।
हजुर। आहा।
किन नयाँ ठाउँ नयाँ होइन, अब हामी मात्र एक्साइटिङ होइन कि अब यो नजिक एरियाको सबै, किन पहिले राम्रो गेम भइसकेको भएर सबैले रेकगनाइज भइरहेछ, कहिले हुन्छ भनेर सोधिरहेछ होइन।
हजुर।
अनि हामीले चाहिँ अब सबै भनिसकेको छु यति बेला यो हुन्छ भनेर, डेट पनि फिक्स भइसकेको भयो। र हामी मात्र एक्साइटिङ हुन् कि त्यहाँको अब मिसिगनको एउटा नेपाली जुन कम्युनिटी छ नि, उनीहरू पनि झन् एक्साइटिङ होइन। अब यो इन्टरनेसनल इभेन्ट्स भयो, ठाउँ ठाउँमा घुम्दै आएको इभेन्ट्स हाम्रो सिटीमा हुँदैछ, हाम्रो ठाउँमा हुँदैछ, हामीले हाम्रो इज्जत राख्नुपर्छ। त्यहाँको नेपाली कम्युनिटी दाजुभाइहरूलाई पनि भेटेँ होइन, सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि। एउटा अर्को हाम्रो विपिन, मास्टर विपिन पनि त्यही हुनुहुन्छ होइन, यहाँको पहिलाको हस्तीहरू नै हो उहाँ। अनि सुरन केसी पनि छ। सबैजना मिलेर एउटा नेपाली कम्युनिटीलाई चाहिँ भेटघाट प्रोग्राम र एकदम त्यहाँको पनि सबैजना एक्साइटिङ, हामी यता साइडको वेस्ट साइडको पनि सबैजना एक्साइटिङ।
ओके, त्यो एउटा चाहिँ कोलाबोरेटिभ एफर्ट हुँदैछ होइन, एकदमै राम्रो माहौल पनि रहेको छ।
एउटा हजुर हजुर
अब तपाईँ एज अ नेपाली जसरी तपाईँले अब जुन नेपालको पार्टिसिपेन्ट्सहरू प्रतिको तपाईँको एक्सपेक्टेसन होला, त्यस्तै तपाईँको डोजोबाट पनि होइन, तपाईँको स्कुलबाट पनि एक्सपेक्टेसन होला, तपाईँको स्टुडेन्ट्सहरूलाई पनि मेडल ल्याउन् अथवा होइन जितुन् भन्ने कुराहरू कतिको कतिको छ तपाईँलाई एक्सपेक्टेसन चाहिँ?
हजुर हजुर हजुर। त्यो त स्वाभाविक भइहाल्यो होइन, हामीले प्रिपरेसन पहिलेदेखि नै भएको छ र अहिले हामीले इन्करेज गर्ने उनीहरू होइन, एउटा मोटिभेसन त हो नि।
अभियसली होइन। हजुर हजुर।
ल हामीले चाहिँ एउटा हाम्रो हेड क्वार्टरै यहाँ छ, यो हामीले सुरु गरेको गेममा हामीले जित्नुपर्छ है भनेर खालको इन्करेजमेन्ट होइन, र ट्रेनिङ गर्नुपर्छ देखि नै तातिरहेको छ सबैजना। अस्ति नेपाल पनि खेल्न आइयो, कोही गोल्ड मेडल पनि जितेर गइयो होइन। अहिले झन् तातिरहेछ। अब युएसएमा आउँदैछ, नेपालदेखि युएसए, त्यसमाथि पनि इस्ट कोस्टमा अर्को न्युयोर्कको छेउछाउमा मिसिगनमा हुँदैछ भने एकदम एक्सपेक्ट त गर्नु परिहाल्ने होइन।
ओके ओके।
अब होइन हार जित भनेको हुन्छ नि, तर मैले चाहिँ धेरै एक्सपेक्ट चाहिँ गरिरहेको छु आफ्नै खेलाडीहरू पनि जितोस् भने त भइहाल्छ नि आफ्नै, त्यो त स्वाभाविक हो नि।
आफ्नो डोजोको पनि नाम राख्नु भन्ने कुरा हो। नाम लिँदाखेरि अब विनर्सको नाममा त्यो पनि आउँछ, फ्रम this dojo भन्दाखेरि होइन, छुट्टै प्राउडनेस हुन्छ होइन अभियसली।
हजुर हजुर भन्नै पर्दैन, स्वाभाविक। हजुर
र त्यो चिजको लागि चाहिँ तपाईँले पनि सायद धेरै भनौँ न प्रिपरेसन्सहरू गराइराख्नु भएको छ होला चाहिँ होइन, तपाईँको रिप्रेजेन्टेटिभ्सहरू जो हुनुहुन्छ उहाँले पनि गराइराख्नु भएको छ होला।
हजुर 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 हजुर।
अब तपाईँको डोजो पनि धेरै समय भइसकेको छ, डोजाङ सरी डोजाङ पनि धेरै समय भइसकेको छ, फेरि सरी भनौँ न जति यो टुर्नामेन्ट बढ्दै गएको छ त्यसरी नै यसलाई चाहिँ तपाईँले एउटा एक्जामको रूपमा पनि युज गरिराख्न पाउनु भएको छ भने एउटा भनौँ न एउटा चाहिँ मोटिभेसनको रूपमा पनि अगाडि बढिरहेको छ।
दोजाङ भन्छ हामी, दोजाङ भइसकेको छ। हजुर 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 हजुर
कतिको पोजिटिभ चेन्जेस आइरहेको छ जस्तो लाग्छ? स्पेसली तपाईँको इक्जाम्पल तपाईँको डोजाङलाई लिएर हेर्नुहुन्छ भने एउटा कम्युनिटीमा अथवा एउटा एरियामा यो टुर्नामेन्टको इम्प्याक्ट चाहिँ कस्तो देखिएको छ, specially like taking example to यो डोजाङ?
हजुर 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 हजुर। किन यो चाहिँ धेरै चाहिँ पोजिटिभ आएको कारण चाहिँ एउटा this is not only fighting, एउटा जित हार हुन्छ त ट्राई गरिहाल्छ जित्नलाई।
हजुर।
एउटा हामीले इन्भाइरोमेन्ट ल्याउने एउटा फ्रेन्डली इन्भाइरोमेन्ट होइन, मान्छेले ताइक्वान्डो भने हान्ने मार्ने यस्तो हुन्छ नि, नकआउट गर्ने त्यो मात्र कुरा होइन कि त्यहाँ एउटा खेल्छ, रिङमा गएपछि खेल्छ, खेलेपछि एउटा पोजिटिभ एटिच्युड होइन, त्यो भएको हिसाबले चाहिँ हाम्रो खास चाहिँ अमेरिकन खेलाडीहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ नि त, भए पनि त्यो जुन चाहिँ इन्भाइरोमेन्टले गर्दा चाहिँ उनीहरू चाहिँ एउटा पोजिटिभ हिसाबले यो चाहिँ अरू गेम खेल्न जानेन, यो गेमलाई पर्खेर बस्छ भने अरू गेम खेल्न मान्दै मान्दैन। म लान खोज्दाखेरि पनि उनीहरू अब हुन्छ नि त्यो इन्भाइरोमेन्टले चाहिँ त्यस्तो नदिएको भएर प्रायः जसो खेलेको मान्छे पोजिटिभ इन्भाइरोमेन्ट। अनि एउटा खेलाडी मात्र होइन कि इन्टरनेसनल रेफ्री सबैजना चाहिँ यो हाम्रो हुने इभेन्ट्सलाई चाहिँ पर्खेर बसिरहेको हुन्छन्। हाम्रो एभ्री वान्स 2 इयर मात्र गर्ने हो, एभ्री इयर अरूको जस्तो कमर्सियल हरेक महिनामा हरेक वर्षमा गर्ने होइन, हामीले 2 वर्षमा गर्ने, बरु राम्रो गर्ने र सबैलाई चाहिँ समेट्ने हिसाबले गरेको छ।
अभियसली यसको इम्प्याक्ट पनि देखिएको छ होइन।
हजुर
तपाईँ आफै पनि भनौँ न नेपालको रिप्रेजेन्टेटिभ मात्र होइन, टेक्वान्डोकै रिप्रेजेन्टेटिभको रूपमा हुनुहुन्छ युएसएमा।
हजुर
टेक्वान्डोको प्रवर्धनको लागि, यसको विकासको लागि तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
हजुर
तपाईँ 94देखि हुनुहुन्छ, अब मोस्टली अहिलेको कुरा गर्ने हो भने it's like 25 years भइसकेको छ, लगभग 24-25 इयर्स भइसकेको छ।
हजुर
त्यो समयदेखि आजको दिनसम्म हेर्दाखेरि टेक्वान्डोप्रतिको पर्सेप्सन र टेक्वान्डोको प्रतिको अट्र्याक्सन कतिको बढे जस्तो लाग्छ? स्पेसली अब हुन त युएसए भनेको त एकदम लिटरेट कन्ट्री हो, जहाँ चाहिँ सबैजना वेल एजुकेटेड हुनुहुन्छ, उहाँहरूले चाहिँ फिजिकल हेल्थलाई पनि एकदमै एम्फसाइज गर्नुहुन्छ भने अरू चिजलाई पनि एम्फसाइज गर्नुहुन्छ।
हजुर हजुर
टेक्वान्डो भन्ने सब्जेक्टलाई चाहिँ कतिको इन्ट्रेस्ट दिनुहुन्छ, कतिको उहाँहरूले सिरियसली लिनुभएको छ र त्यसमा चाहिँ कतिको चेन्जेस आएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। ताइक्वान्डोमा अहिले धेरै कुरामा अब गेम मात्र खेल्नु भन्दाखेरि मान्छेहरूले चाहिँ पोजिटिभ सोच के आएछ भने taekwondo is the best and fitness dynamic plus चाहिँ अनुशासित खेलको हिसाबले चाहिँ धेरै मान्छेले पोजिटिभ होइन। मेरै अब डोजाङ हेर्ने हो भने अर्को डोजाङ हेर्ने भने त्यही हो होइन। मान्छेहरूले चाहिँ अब सबै प्यारेन्ट्सहरू सबै खेलाडीहरू चाहिँ हामीले स्ट्रिक्टली चाहिँ डिसिप्लिन रेस्पेक्टलाई नै जोड दिन्छौँ, किन स्पेसली युएसएमा अलि सबैजना स्पोइल फेसबुक अलिकति छ नि आउट अफ कन्ट्रोल, धेरै ऊ सुविधा पाएको कन्ट्रीमा होइन। अनि उनीहरूलाई जब ताइक्वान्डोमा ल्याउँछ र हामीले चाहिँ स्ट्रिक्टली नै एउटा यस्तो रेस्पेक्ट गर्नुपर्छ, यस्तो हिसाबले चाहिँ एउटा गेम त भइहाल्यो, टुर्नामेन्ट आफ्नो ठाउँ भयो, त्यो एउटा रेस्पेक्टफुल्ली चाहिँ हुने हिसाबले चाहिँ एउटा डिसिप्लिन प्लस सेल्फ डिफेन्स यो कुरामा चाहिँ हरेक कुरा जोडिएको र अनि ताइक्वान्डो कम्पिटिसन हो एउटा फेस्टिभल, त्यसलाई चाहिँ सबैलाई लगेर चाहिँ एउटा फेस्टिभलमा जाँदाखेरि एउटा अर्को इन्भाइरोमेन्ट हिसाबले पोजिटिभ चाहिँ धेरै देखेको देखिन्छ।
अभियसली एउटा यो कल्चरल प्रिजर्भेसन पनि हो, यो कल्चर नै हो मार्सल आर्ट्स भनेको होइन। अब एन्सियन्ट टाइमदेखि फलो हुँदै आएको यो चिजलाई चाहिँ सायद प्रवर्धन गर्नुमा पनि धेरै तपाईँहरूको पनि ठुलो हात छ।
हजुर
र I think त्यहाँ भनौँ न अमेरिकाकै कुरा गर्नुपर्दाखेरि युएसएमा अब इन्टरनेसनल अलायन्सेस, इन्टरनेसनल फेडरेसन्सहरू हुन सक्नुहुन्छ जो चाहिँ in control of all the states अथवा जसले चाहिँ अथोरिटी लिनुभएको छ, उहाँहरूसँगको कोलाबोरेसन चाहिँ कस्तो छ वा तपाईँहरूको कनेक्सन चाहिँ कस्तो छ स्पेसली टेक्वान्डोमा?
हजुर हजुर हजुर। उहाँ युएसएफ त 2004देखि उता सुरु भएको होइन, नेपालको दुई पटकपछि उहाँहरूले पहिल्यैदेखि नै हामीले पोजिटिभ हिसाबले सोच्नु भएको छ, किनभने हाम्रो इभेन्ट चाहिँ उहाँले देख्नु भएको छ नि।
हजुर,
त्यहाँ उहाँकै चाहिँ सिइओ चाहिँ अस्तिको 2018मा रेफ्री गर्न आउनुभयो। उहाँ त हामीभन्दा होइन first class referee, senior referee होइन, एस क्लास रेफ्री, सिनियर मान्छे, उहाँ पहिले पनि रेफ्री गर्नुभएको, उहाँ देखेर त उहाँ त पोजिटिभ हुनुभयो भने कि नेपालसम्म आएर होइन त्यत्रो गाह्रो भए पनि इटरी जस्तो ठाउँसम्म चाहिँ गएर, इटरी भनेको डेभलप हुँदैछ तर काठमाडौँदेखि त्यहाँसम्म गएर चाहिँ किन आइन्छ होला होइन।
ओके ओके
त्यो चाहिँ एउटा म प्र्याक्टिकल विश्वास गर्ने मान्छेले होइन, प्र्याक्टिकल्ली त्यसो देख्यो भन्दाखेरि उहाँले चाहिँ राम्रो पोजिटिभ हेर्नु भएको छ र कहिले पनि चाहिँ यो हाम्रो इभेन्ट्सको स्याङ्सन गर्नलाई चाहिँ अनुमति दिनलाई चाहिँ कहिले चाहिँ डिस्टर्ब गर्नु भएन। अन टाइम हामी एप्लाई गर्छ, अन टाइममा एउटा राम्रो हिसाबले उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ कन्टिन्युली दिइराख्नु भएको छ।
ओके, सायद त्यो चिज चाहिँ अब उहाँहरूलाई अब चाहिँ त्यो चिजको भनौँ न कन्फ्युजन केही छैन, ढुक्क हुनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर
अब चाहिँ एकदम आरामदायी रूपमा अगाडि बढ्न सक्नु भएको छ र I think आउने दिनमा अझै पनि बढी सपोर्टिभ हुनुहुनेछ।
हजुर
स्पेसली तपाईँहरू आफैले पनि अब टेक्वान्डोको प्रवर्धनको लागि र त्यसको विकासको लागि आफैले कति धेरै कुरा सोच्दै हुनुहुन्छ, त्यो चिजलाई पनि सायद उहाँहरूले चाहिँ पोजिटिभ लिनुभएको छ होला हामी आशा गर्छौँ हामी। जस्तै अब तपाईँ आफै पनि धेरै समयदेखि लाग्नु भएको छ होइन, धेरै चिजहरू धेरै फेजेसहरू देखिसक्नु भएको छ टेक्वान्डोको होइन।
हजुर हजुर हजुर
आजको टेक्वान्डो जुन आजको प्रेजेन्ट डे टेक्वान्डो चाहिँ भनौँ न जुन हाम्रो मूल अब तपाईँले जस्तै डिसिप्लिनरी इस्युजहरू कुराहरू उठ्छन्, तपाईँ आफै पनि जब तपाईँ फर्स्ट दान गर्दै हुनुहुन्थ्यो भनौँ, अहिले तपाईँ सेभेन दान भएर तपाईँ ग्रान्ड मास्टर भनौँ मास्टर भइसक्नु भएको छ।
हजुर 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 हजुर
त्यसको एसेन्स, त्यसको जुन एउटा प्योरिटी हुन्छ त्यो चाहिँ गुम्दै गइरहेछ भन्ने कुराहरू पनि आउँछन् कतै कतै चाहिँ होइन।
हजुर
त्यो कुरा चाहिँ रुमर्सहरू अथवा सुनिन्छ कसैले भनेको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई, तपाईँको विचार
हजुर। त्यसमा अब मान्छेको उमा भर पर्छ होइन, मान्छेको जब सेल्फिसनेस यस्तो बढ्छ होइन, तिमीभन्दा म के कम होइन।
के कम भन्ने जस्तो? हजुर,
हिजो चाहिँ एक पैसा भर्खर व्हाइट बेल्ट खेलेको मान्छेहरू अलिक माथि चढ्छन्, पैसा ऊभन्दा ऊ अलिक बढी कमाउँछन्, अनि त्यहाँबाट चाहिँ मान्छेहरूको अलिक अहम भावना हो नि, त्यो हिसाबले बिग्रिन जाने हो क्या। उसले गर्न सक्छ मैले पनि गर्न सकिहाल्छु भने पोजिटिभ सोचले गरेको भए राम्रो, एउटा नेगेटिभ सोच त्यो भएको चाहिँ मान्छेले देखेको कुराहरू हो होइन। एउटा अब यसमा धेरै कुराहरू उसले उसलाई कुरा काट्ने, उसले उसलाई खुट्टा तान्ने, कसैले राम्रो गऱ्यो भने हेर्न नसक्ने खालको इन्भाइरोमेन्टले त्यस्तो देखाएको मात्रै हो होइन। अब म चाहिँ अब सिधा पोजिटिभ सोचले हिँड्ने मान्छेले मैले राम्रै मान्छे देखिरहेको हुन्छु होइन।
ओके।
हामी त्यस्तो कुरा काट्नेको पछि पनि लाग्दैनौँ। उसले केयर गर्ने, आफू पनि केयर गर्ने, त्यो वास्तै गरेन भने त हुनै भएन। जसले त्यसलाई काउकुटी लगाएर चाहिँ खोजिरहन्छ अनि त्यस्तै कुरा नराम्रो हुँदै जाने कुरा हो। तर ओभरअल हेर्दाखेरि चाहिँ कति राम्रो लाइनको मान्छे राम्रै लाइनमा छन्, त्यस्तै खालकोहरूलाई त कसैले चेन्ज गर्न सक्दैन, आफै चेन्ज हुनुपर्ने हो होइन। हामीले केही भन्दाखेरि झन् अब हामी मात्र को हो र भन्ने खालको होइन, त्यस्तो खालको होइन हुनेहरूलाई त कसैले भएन। तर खास चाहिँ ताइक्वान्डो जुन गइरहेछ त्यो राम्रै हिसाबले गइरहेछ।
यो मोस्टली यसको मेन कोर भनौँ न जुन कोरनेस रहेको छ त्यो नै डिसिप्लिनसँग रिलेटेड छ होइन।
हजुर हजुर,
मार्सल आर्ट्सको कोर नै डिसिप्लिन हो भन्छन् र त्यो चिज नै भुल्नु चाहिँ भएन, स्पेसली यसलाई एक्सटेरियर बडीमा उतार्दाखेरि पनि होइन, त्यो चिज चाहिँ भुल्नु भएन भन्छ।
भएन। हजुर, जति जति बढी कुरा गरे नि यदि आफूसँग डिसिप्लिन भयो भने त्यो मान्छे चाहिँ म मान्छे गन्दैन कि होइन।
एक्ज्याक्टली, हजुर,
कसरी आयो, के भयो, कसरी सक्सेस भएको कुरा आफूले कहिले पनि भुल्नु हुँदैन क्या। एउटा ताइक्वान्डोले गरेर जस्तो हामी अहिले भेट भइरहेको छौँ, ताइक्वान्डो गरेर मलाई होइन युएसए पुऱ्यायो, ताइक्वान्डो गरेर यहाँ फेरि आफ्नो देश नेपाल माया गरेर ताइक्वान्डोको लागि आइरहेको छौँ भने अब त्यसो सोच्नु भनेको त त्यो जस्तो नराम्रो केही हुन सक्दैन।
एक्ज्याक्टली। र I think यो चिजलाई चाहिँ हामीले भनौँ न एक साइड राख्ने हो भने टेक्वान्डो आफैमा पनि धेरै चिज पोसिबिलिटी छ, धेरै अगाडि बढ्ने चान्सेस छ।
आउँदैन। हजुर
अब स्पेसली नेपालकै कन्टेक्समा कुरा गर्ने हो भने पनि धेरै चान्सेसहरू छ।
हजुर हजुर
अब जस्तै यो प्रतियोगिताहरू तपाईँले गर्दै राख्नु भएको छ, अब इन्टरनेसनल अलायन्स पनि बिस्तारै बढ्दै बढ्दै गइराखिएको छ। नेपालको लागि पनि तपाईँले केही कुराहरू सोच्दै हुनुहुन्छ, तपाईँको आफ्नो भनौँ न स्टेट भनौँ जहाँ तपाईँ बस्दै गर्नुभएको छ त्यहाँको लागि पनि तपाईँले धेरै कुराहरू सोच्दै हुनुहुन्छ।
हजुर हजुर।
टेक्वान्डो एउटा एन्सियन्ट आर्ट जो चाहिँ आजसम्म नै कन्टिन्यू छ, त्यसले चाहिँ धेरै कुराहरू सिकाउँछ। के चिजलाई चाहिँ बढी एडभान्टेज दिन्छ जस्तो लाग्छ? टेक्वान्डोको एडभान्टेज चाहिँ केहरू हुन सक्छन् जस्तो लाग्छ तपाईँको विचारमा?
ताइक्वान्डो एडभान्टेज भनेको एउटा चाहिँ हामीले गरेर एउटा एडभान्टेज मेन चाहिँ देशलाई चिनाउने भइहाल्यो ताइक्वान्डोले होइन। एउटा चाहिँ आफैलाई चाहिँ बलियो सक्सेसफुल बनाउने भयो, किनभने यदि कोही पनि खेलाडीहरू कसैले चाहिँ आफू डिसिप्लिनमा बसेर ढिलो चाँडो एक दिन चाहिँ सक्सेस होइन। मैले भन्छु हामी इन्टरनेसनल इभेन्टमा जाँदाखेरि कुराकानी हुन्छ, Taekwondo teach us how to become a good person, यो हो क्या फर्स्ट होइन। आफू गुड पर्सन भयो भने सक्सेस पाउने त हो नि, आफै ब्याड पर्सन हो त सक्सेस पैसा मात्र भएर सक्सेस त भन्नु मिल्दैन होइन।
एक्ज्याक्टली,
मान्छे हेरिरहेको हुन्छन्, पैसा त हुने धेरै छ नि त, तर त्यो मान्छे राइट पर्सन हो कि होइन, गुड पर्सन हो कि होइन हेर्छ नि त। त्यही हो मेन कुरा। जुन ताइक्वान्डोले चाहिँ एडभान्टेजहरू चाहिँ धेरै छ खेल्दै जाँदाखेरि। जस्तै फर इक्जाम्पल सिम्पल भनेको अस्ति खेल्ने 5जना खेल्ने 1 लाख पाउन्ड पनि त्यो त एडभान्टेजै हो नि, उसको बेनिफिटै हो नि। त्यस्तै गरेर इन्टरनेसनली हुँदै देशको इज्जत राख्ने होइन, एउटा त्यो पनि त एडभान्टेजै हो होइन।
अभियसली।
एउटा सक्सेसफुल हुनु पनि एडभान्टेजै हो।
र I think धेरै पोजिटिभ चिजहरू छन्, यो पोजिटिभ साइडलाई मात्र समातौँ, अरू चिज चाहिँ नेग्लेक्ट गरौँ भन्ने तपाईँको भनाइ हो मोस्टली होइन।
धेरै छ, धेरै छ। हजुर हजुर हजुर
अभियसली यो चिज चाहिँ एकदमै नोबल थट छ हजुरको र अझै पनि भनौँ न तपाईँको धेरै चिजहरू सक्सेस हुँदै जाओस् यो चाहना हाम्रो, शुभकामना हाम्रो रहेको छ। स्पेसली तपाईँको इभेन्ट IFTC जो चाहिँ धेरै समय अगाडिदेखि चलिरहेको छ, अझै राम्ररी अझै भनौँ न सक्सेसफुल बन्दै जाओस् भन्ने हाम्रो पनि आशा रहेको छ।
thank you.
हाम्रो कार्यक्रम मार्फत तपाईँको सपोर्टर्सहरूले तपाईँलाई जति पनि दिवाकर महर्जन भनेर चिन्नुहुन्छ, गुरु भनेर चिन्नुहुन्छ, उहाँहरूले हेर्दै हुनुहुन्छ वा हेर्न सक्नुहुन्छ रेकर्डिङमा होइन, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
धन्यवाद। हजुर, धन्यवाद तपाईँलाई। अनि खास मेसेज भन्नुपर्दाखेरि हामी चाहिँ एउटा पोजिटिभ सोच लिएर चाहिँ अघि बढौँ र नेगेटिभ सोच कहिले पनि नराखौँ, कसैलाई पनि, मलाई मात्र होइन कसैलाई पनि। एउटा पोजिटिभ सोच लिएर जाँदाखेरि धेरै कुरामा सक्सेस पाउँछ मलाई विश्वास छ। तपाईँहरूलाई पनि विश्वास गर्नुहोस् र अरूको कसैले राम्रो गरेछ होइन त्यसलाई खुट्टा तान्ने होइन बानी चाहिँ हामीले नगरौँ होइन। पहिले त्यो त पुरानो भइसक्यो त्यो उखान, त्यो उखानलाई चाहिँ कायम नराखौँ, त्यसलाई फालौँ र न्यू जेनेरेसन केही राम्रोको लागि नयाँ चेन्जेसहरू ल्याउँ र त्यसको लागि तपाईँहरू सबैले चाहिँ ध्यान दिनुहोस्। तपाईँहरूलाई होइन गर्न सक्छ, तपाईँहरूले गऱ्यो भने गर्न नसक्ने केही पनि होइन, हरेक कुरा पोजिटिभ सोचमा गर्न सकिन्छ, त्यही हो। अनि हजुर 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 चाहेमा गर्न हजुर स्वाभाविक भएर हजुर हजुर
र I think तपाईँको टुर्नामेन्ट पनि एउटा इक्जाम्पल नै हो, चाहेमा गर्न सकिन्छ भन्ने कुरा होइन, र चाहेपछि सबै कुरा हुन्छ र यो चिजको इन्सपिरेसन सबैले पाउन् भन्ने पनि हाम्रो आशा रहेको छ। निकै नै धन्यवाद दिवाकरजी, आएर तपाईँको समय दिनुभयो, यतिको व्यस्त समयको बावजुद पनि फेस्टिभलको टाइममा पनि होइन तपाईँ आइदिनु भएको छ, निकै नै धन्यवाद छ तपाईँलाई।
हजुर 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 तपाईँलाई धन्यवाद। यो स्पोर्ट्स एक्सनलाई स्पेसली thank you, किनभने तपाईँहरूले ठाउँमा एउटा ताइक्वान्डो मात्र होइन सबै स्पोर्ट्सको डेभलपमेन्टको लागि तपाईँले दुःख गरिराख्नु भएको छ। त्यसो wish you all the best.
र शुभकामना।
Thank you so much, र let's hope हाम्रो कोलाबोरेसन अझै पनि राम्रो हुँदैछ आउने दिनमा चाहिँ।
Thank you so much.
Thank you so much.
Thank you. नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिवाकर महर्जन, फाउन्डर र बोर्ड अफ डिरेक्टर IOFTC का हुनुहुन्छ र उहाँको इभेन्ट मेमा हुन गइरहेको छ र नेपालबाट पनि धेरै रिप्रेजेन्टेटिभ्सहरू रहनुहुनेछ यो प्रतियोगितामा र यो प्रतियोगितालाई हामी जुन हिसाबले सक्छौँ यो हिसाबले अगाडि बढाउने छौँ पनि। आजको लागि यो विषय थियो हाम्रो दर्शकवृन्द। हाम्रो कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रमलाई लिएर केही सल्लाह सुझाव तपाईँको रहेको छ भने अवश्य पनि हामीलाई तपाईँले पत्रचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ actionsportsnp@gmail.com। त्यसै गरी हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ, हाम्रो अपडेट्सहरूसँग अप टु डेटेड रहन सक्नुहुन्छ भने युट्युबमा हाम्रो सम्पूर्ण कार्यक्रमहरू तपाईँले प्रत्यक्ष वा अप्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको लागि स्पोर्ट्स our यति नै दर्शकवृन्द। भोलि पुनः एकपल्ट नयाँ व्यक्तित्व, नयाँ विचारका साथ आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण स्पोर्ट्स our टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।